अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो।
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्दर यहाँ आएर मन्त्री भइएको छ अनि अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा, राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभव भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपर्दर।
तर तपाईँको आफै।
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने हो, त्यहाँ
किताब बेच्ने हो।
होइन, किताब बेच्ने, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू?
मन्त्रीज्यू, नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?